Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home FiberNet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on Expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV SD. It's a presentation of 3 Production.
Ladies and gentlemen, welcome to Red Bull Presents Comedy Champion Season 3. Powered by Dish Home FiberNet and IME Life Insurance. आजको एपिसोडको श्री गणेश गर्नु पूर्व हामी सदाझै के गर्छौँ साथीहरू? अफकोर्स हाम्रो लिडरहरूलाई स्वागत गर्छौँ। आउनुहोस् स्वागत गरौँ सबैभन्दा पहिले नेपाली हाँस्य व्यङ्ग्यमा एउटा सम्मानित र स्थापित कलाकार गुरु कमेडी च्याम्पियनका गजुर मेरो बुवा हजुर आदरणीय सन्तोष पन्त सर। व्यक्ति एक परिचय अनेक, उहाँलाई धेरै कुराले हामी सम्मानित गर्न सक्छौँ। उहाँको जुन व्यक्तित्व छ त्यसले सधैँ नै हामीलाई हँसाउने मात्र होइन, राम्रो मान्छे बन्न पनि सधैँ प्रेरित गर्दै आएको छ। आउनुहोस् बेजोड तालीका साथ स्वागत गरौँ बहुप्रतिभाशाली आदरणीय मनोज गजुरेल सरलाई। जब नेपालमा कलाकारिताको कुरा आउँछ र विशेष गरी नायिकाहरूको कुरा आउँछ नि, राम्रो एक्टिङ गर्ने नायिका जसले हरेक विषयमा आफ्नो विचार विमर्श एकदम निर्धक्क राख्न सक्नुहुन्छ। Let's welcome on the stage मेरो रिचुजी, wise and witty Richa Sharma, ladies and gentlemen. Let's welcome in the team the handsome, humble and hit गत हप्ता यहाँले अत्याधिक भोट दिएर कसलाई कमेडी च्याम्पियन सिजन 3 को उत्कृष्ट 8मा पुर्याउनु भएको छ। अब it's time to reveal the top 8 of Comedy Champion season 3। हेर्नुहोस्, जिन्दगीमा खुसी भोग गर्नुभन्दा पहिले दुःखसँग ट्याकल गर्ने ट्रिक पनि सिक्नुपर्छ कि। अब दुःखको कुरा, गत हप्ता तपाईँहरूले कम भोट दिएका कारणले गर्दा हामीले दुईजना प्रतिस्पर्धीलाई यो यात्राबाट बिदाई गर्नु परेको छ। दुईजना यस कारण कि पर्फर्मर अफ the round दुईजना बन्नुभयो, त्यस कारणले दुईजनालाई बिदाई गर्नु पर्यो। कम भोट आएर कमेडी च्याम्पियन सिजन 3बाट बिदा हुनुभएको प्रतिस्पर्धी एकजना त मेरो बर्दियाली भाइ, तपाईँ पक्कै हेरिरहनु भएको छ होला। I miss you a lot. अब बर्दियातिर सँगै घुम्न जानुपर्छ हामी। निश्चल अर्याल, एकचोटि उहाँको लागि तालीको अपेक्षा गरेँ मैले। र अर्को अत्यन्त प्रतिभाशाली पर्फर्मर हुनुहुन्थ्यो जसले एकदमै यादगार धमालावाला पर्फर्मेन्स पनि दिनुभएको थियो यो सिजनमा, ड्राइभरवाला पर्फर्मेन्स दिनुभएको थियो, अच्युत काफ्ले। तपाईँ जहाँ हुनुहुन्छ यहाँलाई उज्जवल भविष्यको कामना हामी सबैको तर्फबाट। निराश पनि भइ नहाल्नु होला, किनकि वाइल्ड कार्ड एन्ट्रीको लागि एउटा पर्फर्मेन्स राउन्ड अझै बाँकी छ। सो you never know, यहाँहरूले चाहनुभयो भने त्यसको तयारीको पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि भने उत्कृष्ट 8मा पर्न सफल पहिलो प्रतिस्पर्धी हुनुहुन्छ सन्देश देवकोटा, ऋषभ काफ्ले, सुयसा खनाल, सन्देश सुवेदी, कर्मसिंह लामा, सुनिल खड्का, वीरेन प्रधान र अमरेन्द्र यादव। टप 8मा परिसकेपछि सेलिब्रेट त गर्नु पर्यो नि होइन? प्लिज थिम म्युजिक एकचोटि बजाइदिनुहुन्छ। I really wanna see them dancing actually. Let's do this. Anyways, congratulation again guys. यहाँहरू सबैजनालाई हार्दिक बधाई अनि स्वागत। अब त तपाईँहरूले सिधै जितको तयारी गरे पनि हुन्छ। विथ that म सम्पूर्ण हाम्रो टप 8लाई आसन ग्रहणको लागि अनुरोध गरेँ मैले यहाँहरूलाई। प्लिज एकचोटि बेजोड ताली हाम्रो उत्कृष्ट 8को लागि। सन्देश देवकोटा, ऋषभ काफ्ले, सुयसा खनाल, सन्देश सुवेदी, कर्मसिंह लामा, सुनिल खड्का, वीरेन प्रधान र अमरेन्द्र यादव। कर्मा, लट्री लाग्यो त तपाईँलाई त। आमामामा, एकचोटि कर्माको लागि ताली please. Welcome back to team. तपाईँको sense of humour and comedy त लाजवाब छ, तर यो के थियो? अलराइट, हामी तयार छौँ आजको कार्यक्रममा अब हाँस्नको लागि। तपाईँहरू एकदम मुड सेट गरेर आउनु भएको छ है आज त। बुवा हजुर, टप 8सम्म आइसक्यो हाम्रो यात्रा। अब त हजुरले अनुमान लाउन सजिलो भइसक्यो होला, को को चाहिँ टप 5, टप 3 भनेर।
गाह्रै छ।
हो?
कहिले को आइरहेछ, को कोही आइरहेछ त्यो भन्नै सकिन्न।
मनोज सर, के छ अवस्था?
यिनै अनुहार हुन् विजेता। त्यस कारणले गर्दाखेरि हामी यो त्यो छुट्याउने अवस्थामा छैनौँ। हामी अहिले मौन बसेर हेर्ने र नम्बर दिने बाहेक केही पनि गर्न सक्ने हैसियतमा छैनौँ, किनभने 101 प्रतिस्पर्धी यहाँ पुगेका छन्।
एज our जजेस सेड, उहाँहरूले भन्नुभयो जस्तै मार्किङ उहाँहरूले दिनुहुन्छ, बाँकी अब भोटिङको जिम्मेवारी त हेर्नुहोस् लगाम त हाम्रो दर्शकको हातमा छ। आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई बचाउने एउटै मात्र उपाय भनेको भोटिङ हो। So keep voting guys. With that रिचुदी, यो पटक त पर्फर्मर अफ the राउन्डको पनि ठुलै चर्चा र धमाका भइरहेछ है।
एकदमै, किनभने साँच्चै नै योपालि हाम्रोलाई भन्दा नि राम्रोलाई भोट गरेर अगाडि बढाइरहनु भएको छ। सो अडियन्सको लागि चाहिँ विशेष ताली हामीले बजाउनै पर्ने हुन्छ।
पर्फर्मर अफ the राउन्डको लागि कम्पिट गर्नको लागि आज पनि हामी बिच दुईजना च्यालेन्जरहरू आउँदै हुनुहुन्छ। को को हुनुहुन्छ उहाँको प्रस्तुतिको क्रममा जानकारी गराइहाल्छु। प्रदीप सर।
तरी रेस यस्तो इन्ट्रेस्टिङ भइरहेको छ, साँच्चीकै मजाको टिम बनेको छ। यो टिममा अब जो कसैले जित्दा पनि च्याम्पियन हुन लायकको मान्छेहरू हुनुहुन्छ सबैजना।
त्यही हो, चोइस गर्न हुन्छ नि, एउटा पसलमा जाँदाखेरि सबै सामानहरू राम्रो राम्रो, सबै लुगाहरू राम्रो राम्रो हुँदाखेरि कुन किन्ने, कुन छान्ने, कुन लिने हुन्छ भन्ने हुन्छ नि त। त्यस्तै हामी जजेसलाई त त्यस्तो भएको छ भने अडियन्सलाई झन् कस्तो भयो होला के, कसलाई दिउँ भोट, कसलाई उ गरौँ भन्ने भएको छ। सबैलाई दिनु प्लिज।
ठिक हो, भोट सबैलाई दिनुहोस्, आफूलाई मन परेकोलाई चाहिँ अलिक बढी दिनुहोस् न मिलाएर, होइन? विथ that अहिलेको लागि हामी पहिलो प्रस्तुतितर्फ अगाडि बढ्छौँ। यहाँहरूलाई मैले इन्जिनियर भन्यो भने को आउँछ दिमागमा?
नयाँ कि पुरानो?
अर्को क्यु दिन्छ है। एकजना यस्तो इन्जिनियर जो ऱ्यापर पनि हुनुहुन्छ,
बालेन।
जो ऱ्यापर सँगसँगै सहरको मेयर पनि हुनुहुन्छ। अफकोर्स सहरलाई अलिकति विकासोन्मुख र व्यवस्थित बन्न युवा जोस र जाँगर लिएर लागि पर्नु भएको छ। एकपटक हाम्रो मेयर साहबलाई प्रोत्साहनको तालीको अपेक्षा गरेँ मैले। यो तपाईँहरूले नै दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने कार्यक्रम हो, रेडबुलको प्रस्तुति कार्यक्रम comedy champion season 3, powered by Dish Home Fiber Net and IME Life Insurance. हाम्रो हेयर केयर पार्टनर हो श्रीकेश हेयर ओइल र हाम्रो एजुकेसन पार्टनर हो Expert Education and Visa Services. हाम्रो वार्डरोब पार्टनर हो त्रिशूल, हाम्रो मेकअप पार्टनर हो दिवान युनिसेक्स ब्युटी सलुन, हाम्रो कम्युनिटी पार्टनर हो नेपाली पात्रो र हाम्रो डिजिटल पार्टनर हो OSR reality. अर्थात् यदि तपाईँले कान्तिपुर टिभीमा हाम्रो कार्यक्रम हेरेर छुटाउनु भयो भने उता OSR रियालिटीमा गएर पनि हेर्न सक्नुहुन्छ। र आफ्नो फेभरेट कन्टेस्टेन्टलाई बचाउनको लागि भोटिङ एप अर्थात् हाम्रो भोटिङ पार्टनर हो Khalti. This program is promoted by AD Release 3 प्रोडक्सनको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन यहाँहरूले एक्सक्लुसिभली केवल कान्तिपुर टेलिभिजनमा मात्रै हेर्न सक्नुहुन्छ। अब तारिफ गर्नेहरूले त सानो सानो कुरामा पनि तारिफ गर्नुहुन्छ, हेर्नुहोस्, त्यस्तै खेदो खर्नेको पनि कमी छैन यहाँ। बालेन शाहको रूपमा भेषमा हाम्रो पहिलो पर्फर्मर आउँदै हुनुहुन्छ। आउनुहोस्, मञ्चमा स्वागत गरौँ सन्देश सुवेदीलाई।
Oh my God! Mario.
Yo yo.
Thank you, thank you, thank you. नमस्ते। धेरै भयो नबोलेको, धेरै भयो नबोलेको, आवाज अर्कै सुनिन सक्छ। फेरि एकचोटि, धेरै भयो नबोलेको, आवाज अर्कै सुनिन सक्छ। काम नै हो साँचो बोल्ने, बोली जाबो फेरिन सक्छ। जजेसहरू, मेयरलाई अगाडि देख्दाखेरि हाम्रो लागि के गर्यो यसले भन्ने भयो होला। रोजगारी र आय वृद्धि, कलाकारको समृद्धि योजना अन्तर्गत 5 हप्तासम्म ट्राफिक जामै नगरी महाजात्रा सम्पन्न गर्न सफल हुनुभएका प्रदीप भट्टराईलाई ट्राफिक प्रहरी हवलदारमा नियुक्ति गर्न पहल गरिएको छ। रिचुदी, अब फिल्म फ्लप होस् नहोस्, चलोस् नचलोस्, तपाईँको भाइ छ।
हजुर,
फ्लप फिल्मको क्षति न्यूनीकरण गर्नको लागि अबदेखि महानगरको नियम मिच्नेलाई रिचुदीको फ्लप फिल्म 5 चोटि टिकट काटेर ब्याक टु ब्याक हेर्न लगाइन्छ। मनोज सर, धेरै अरब खरब दिनुहुन्छ होइन तपाईँ? यो धेरै अरब खरब दिने मनोज सरलाई दुर्गा प्रसाईको आन्दोलनमा परिचालन गरिनेछ। बुवा हजुर ढोक गरे, बुवा हजुरको लागि पनि केही छ है।
अबदेखि ठमेल 24 घन्टा खुला।
वाह वाह वाह,
बवाल यार,
कस्तो लाग्यो त मेयरको योजना?
बाबा।
बवाल बवाल।
भयो भयो, म सोध्छु तर सुन्छु कोर मेयर टिमको मात्र। भण्डारी पनि आफ्नो लागि के छ भनेर आश गरिरहेको होला।
ला खायो पड्कायो अब भण्डारीलाई त।
भण्डारीको लागि के छ त? ए ऱ्याप रहेछ, तर अलि अश्लील रहेछ। भण्डारी भाइ सुन, तेरो कपाल सेतो सेतो, T shirt tight tight, height अग्लो अग्लो रहेछ। भण्डारी भाइ फेरि सुन, तेरो कपाल सेतो सेतो, T shirt tight tight, height अग्लो अग्लो रहेछ। मर्दको हेर यस्तो हुन्छ, यसको त
मेयर साहब, मेयर साहब, मेयर साहब।
ए कोही अश्लील बोले छैन, कोही अश्लील बोले छैन, कोही अश्लील बोले छैन। मेयर साहब आउने भनेर मेक्समलाई सिस्टोल पठाएको रहेछ। के छ रिमा हालखबर? भयो भयो, म सोध्छु तर सुन्छु कोर मेयर टिमको मात्र।
ला
मेयरले केही काम गरेन भन्छन्, म आउने बित्तिकै पार्किङको समस्या हटाएँ। गरिबको सुनेन रे। दरबार मार्गको अन्नपूर्ण होटेलमा म आउने बित्तिकै पार्किङ गर्न स्टार्ट भयो। खल्तीमा 25 रुपियाँ लिएर कोही अन्नपूर्ण होटेल छिर्ने आँट गर्थ्यो?
गर्थेन।
आजकल हाम्रो भाइहरू गर्लफ्रेन्डलाई भेट्न कहाँ भेटौँ भन्दाखेरि काठमाडौँ मल भन्दैनन्, अन्नपूर्ण होटेल आऊ भन्छन्। अब धनी गराउन बाँकी छ, धनीको फिल मैले दिइसकेँ। 5000 जनालाई रोजगारी दिने उद्देश्यले टुँडी खेलमा सिप सिकाउने तालिम आयोजना भइसकेको छ। यसमा हाम्रो डाटा एनालाइसिस अनुसार अब आउने दिनमा जुत्ताको मालाको डिमान्ड हाई देखिएकोले सुरुमा जुत्ता सिलाउने तालिम दिइँदैछ। अब हाम्रा दाजुभाइहरूले चोकमा बसेर जुत्ता बेच्दैनन्, जुत्ता बनाएर मलका सुहाउसहरूमा जुत्ता बेच्नेछन्। एउटा ऱ्याप सुनाउँछु। मन पर्छ मलाई बुट बालाजुमा बनेको, आहा कति राम्रो जोडन माइला दाइले बुनेको, टी सर्ट मेरो पाल्पाको अनि जिन्स झापाको, यो लाउँदा हेर त मेरो छाती गर्वले फुलेको। मलाई दाङका बुटवलका भाइहरूले मेसेज गर्छन्, मेयर दाई बाटो खनेर अल्पत्र परेको 1 वर्ष भयो। म भाइहरूलाई सबभन्दा पहिला त के भन्न चाहन्छु भन्दा सबभन्दा पहिला त तिमीहरू पढ। मेयर भनेको सीमित ठाउँको हुन्छ, देशको हुँदैन। मलाई कोही कोही मान्छेहरूले चाहिँ भगवान भनेर जिस्काएको सुन्छु। अब तिमीहरू सुन, ढुङ्गा बोकी हनुमान रेडी छन् धरानमा, भाइ मेरो लक्ष्मण सबैको मुखमुखमा, रूप फेरि रावण कोटेश्वरमा देखिएको, खोलाको कमी थियो टुकुचा खोलिसके, आधा आधी रामायण यही मैले बोलिसकेँ। मनोज दाई दारी झर्ने उमेरमा कपाल रोप्नु भएको। हाम्रा स्कुल र कलेजहरूले जसरी इन्टरनेसनल नाम जोड्दैछन् आफ्नो नाममा, यही सिलसिला चल्दै गयो भने भोलि देशको नाममा पनि इन्टरनेसनल नथपिएला भन्न सकिन्न। अनि हाम्रो राष्ट्रिय गान इङ्ग्लिसमा 100 bunch of flowers we NASA international college, कति इन्टरनेसनल बनाउन परेको। नासा नाम आफैमा इन्टरनेसनल छ, त्यसमा पनि इन्टरनेसनल थपेको छ। नासाले आफ्नो स्टेसन मुनमा खोल्यो भने पनि इन्टरनेसनल थप्दैन होला। Liverpool international college football club हो कि स्कुल हो?
विद्या मन्दिर हो, होटेल होइन। नाम र काम मिल्दोजुल्दो राख्न स्कुल कलेजलाई निर्देशन दिइएको छ। अब पनि मेयरको काम देखिएन भन्नेहरूलाई म जवाफ जवाफमा दिन्न, ऱ्यापमा दिन्छु। यो हो राजा रामको कहानी जुन रावणलाई पच्दैन। जङ्गल र जेलले अब क्रान्ति ल्याउँदैन, भाषण र गाली अब हामीलाई पच्दैन। सुरु हुन्छ क्रान्ति स्कुल र कलेजबाट, पढ्ने लेख्ने किताब कपी र कलमबाट। सिप सिकी बेरोजगार रोजगार बन्दैछ, अब केही वर्षमा रामराज्य बन्दैछ। अब केही वर्षमा रामराज्य बन्दैछ। धेरै बोलेर काम छैन, धेरै काम गर्नु छ। केटा हो, डोजर स्टार्ट गर। भण्डारी, तिम्रो नक्सा लिएर गेट बाहिर आऊ त।
Pradeep sir?
Overall बवाल थियो, तर यो मेयरको जुन तपाईँले स्टार्टिङ गर्नुभएको थियो त्यसले फाँड्छ जस्तो लागेको थियो मलाई, नफाँडेको होइन, अलिकति त्यो जुन पहिलो झट्काभन्दा पछिल्लो झट्काहरू चाहिँ अलिक कम कम भएको थियो। यति भएपछि पुग्छ जस्तो लाग्छ सन्देशको लागि। शुभकामना सन्देश अर्को राउन्डको लागि।
Thank you. हस्, thank you.
Richu di.
Excellent portrayal भन्छु म चाहिँ यो मेयर साहबको। I think one of the बेस्टै होला अहिलेसम्म कतै पनि गरिएको one of the best portrayal. तपाईँ साँच्ची नै ठ्याक्कै त्यो दाइले पनि भनिहाल्नुभयो त्यो हिँडेको इभन भोइसमा काम गर्नुभएको छ कि तपाईँले। That's the most amazing part, man, amazing है।
Yes, I was surprised.
बट then again सन्देशबाट जुन कन्टेन्टमा पनि एक्सपेक्टेसन हुन्छ त्यो चाहिँ अलिकति मिस भयो कि जस्तो फिल चाहिँ भयो। तर तपाईँको जुन मेहनत तपाईँले अरू कुराहरूमा गर्नुभएको छ त्यसले अलिक ओभर स्याडो चाहिँ गर्यो। I hope मसँग सहमत हुनुहुनेछ हाम्रो अडियन्स पनि। तपाईँले कता कता बिर्से जस्तो वा कन्फिडेन्स नभए जस्तो भएर दिइरहनु भएको चाहिँ अलिकति मलाई खल्लो लाग्यो। Otherwise there can be no other portrayal of Balen Shah rather than this.
Thank you. Thank you.
Amazing.
Manoj sir?
सबैले मेयर साहब मेयर साहब भन्दै हुनुहुन्छ। मेयर साहब त स्वयं अङ्ग्रेजी भाषाका स्कुलको नाम चाहिँ नेपालीमा राख्न खोज्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँको नाम पनि सम्बोधन पनि मेयर साहब होइन, नगर प्रमुखज्यू भन्न चाहन्छु म। बबाल थियो, बबाल। यतिकोलाई 100मा 70 दिन चाहन्छु म।
Khalti golden भोटलाई प्रयोगमा ल्याएर मनोज सरले हाम्रो कमेडी च्याम्पियनको मेयर साहबको लागि भोटको बोनी गरिदिनु भएको छ। 25 भोट सुरुवात।
नगर प्रमुखज्यू नमस्कार। अब यहाँको यो सन्देश त पक्कै पनि सहरभरि जान्छ। आफूलाई सुहाउने गेटअपमा राम्रो आफ्नो चाहिँ प्रस्तुति दिनुभएको छ, त्यसको लागि धेरै धेरै बधाई छ।
हजुर।
अब मैले पनि 25 भोट दिन्छु, त्यति हो, त्योभन्दा बढी केही दिन सक्दिनँ।
खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै बुवा हजुरले पनि हाम्रो सन्देशको लागि 25 भोट सुरक्षित गर्नुभएको छ। विथ that सन्देशको 50 भोट सुरक्षित भएको छ। How I wish मसँग पनि यो खल्ती गोल्डन भोटवाला राइट हुन्थ्यो। Director sir, can I use it? Oh yes, I'm gonna give 25 as well. This one is for you, Sandesh. Many, many congratulations. अब हामीले गर्न सक्ने त हामीले सबै गरिसक्यौँ सन्देशजी है। बाँकी त अब मेयर साहबले पनि भोटबाटै जित्नुभएको हो क्यारे। अब तपाईँलाई भोट गर्नेहरू लगभग तयारै हुनुहुन्छ होला। भोट गर्नलाई के गर्नुपर्छ चाहिँ रिभिल गरिदिनुहोस् न प्लिज।
नमस्ते, म सन्देश सुवेदी बुटवलबाट, कन्टेस्टेन्ट नम्बर 324। तपाईँहरूलाई चाहिँ मेरो पर्फर्मेन्स मन पर्यो अनि अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने खल्ती एपबाट मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
सम्भवतः कमेडी च्याम्पियन सिजन 3 को सबैभन्दा बढी चर्चा हुने पर्फर्मेन्स मध्ये एउटा चाहिँ पक्का हुनेवाला छ तपाईँको, त्यसमा चाहिँ दुई मत छैन। अब भोट कति आउँछ त्यो त दर्शकहरूले डिसाइड गर्नुहुन्छ। Thank you so much. यो हाँस्ने र हँसाउने सिलसिला जारी रहनेछ। अहिलेलाई भने पालो भएको छ छोटो ब्रेक। कान्तिपुर टेलिभिजनबाट हामीलाई हेर्नुहुने दर्शकहरू, आम स्योर तपाईँहरूले यहाँको एनर्जी त्यहाँबाट पनि फिल गर्न सक्नुहुन्छ होला। I can not explain in word. यहाँ जुन रमाइलो हामीले गर्छौँ त्यो साँच्चै नै काम जस्तो कति पनि फिल हुँदैन। अरू सबैतिरको कामको प्रेसर चाहिँ यहाँ आएर बिसाए जस्तो हुन्छ। Welcome back to Red Bull presents Comedy Champion Season 3, powered by Dissom 5 and 8 and IME Life Insurance. आज हामी उत्कृष्ट 8को प्रस्तुति हेरिरहेका छौँ। उत्कृष्ट 8हरू अफकोर्स टप 7को लागि फाइट गरिरहनु भएको छ र 8जना पर्फर्मर सँगसँगै पर्फर्मर अफ the राउन्डको लागि कम्पिट गर्नको लागि 2जना एक्स्ट्रा च्यालेन्जरहरू पनि हुनुहुन्छ। विथ that, अबको पर्फर्मर जो हुनुहुन्छ उहाँको बारेमा कुरा गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा रिमाइन्डर दिन चाहन्छु। एकैछिन तपाईँहरूलाई यो हुन्छ नि हात हातमा फोन आउनुभन्दा अगाडि, इन्टरनेट आउनुभन्दा अगाडिको जमानामा लान चाहन्छु। ए हुलाकी दाई मेरो चिठी आएको छ भन्ने जमाना त गइसक्यो हेर्नुहोस् है, किनकि अब हात हातमा यहाँ फोन छ, इमेल हेर्ने बेला आइसक्यो। जे होस् एकैछिन परिकल्पना गर्नु न, यो समयसँगै प्रविधिसँगै ग्रो हुन नसकेको हुलाकमा काम गर्ने हुलाकी दाईहरूको अवस्था के होला, अहिले के गर्नुहुन्छ होला? हुनुहुन्छ त होला नि त होइन काम गर्नेहरू? यस अफकोर्स। हुलाकीको गुनासो लिएर हामी बीच प्रस्तुति दिन आउँदै हुनुहुन्छ सुनिल खड्का।
नमस्कार सबैजनालाई।
नमस्कार।
म हुलाकी हल्कारा। अब अस्ति टपिक दिँदा मलाई मेन्टरहरूले म्यासेज गरेर भने तिमीलाई हुलाकीको टपिक पढाएको छ है भनेर, त्यो पनि फोनमा। हेर्नुहोस् त प्रदीप सर, भण्डारीको दिमाग नचलेको। आफू त फेरि क्यारेक्टरमा छिर्ने मान्छे, त्यसो भए चिठी लेखेर पठाउनुहोस् भनेको मेन्टरलाई परेवाको खुट्टामा चिठी लेखेर बाँधेर पठाइदिएछन्। मैले भएन यसरी, यो त पुरानो टपिक भयो, रिलेटेबलै हुँदैन, मान्छे हाँस्न नहाँस्न सक्छन् भनेर परेवाको खुट्टामा बाँधेर पठाएको। अब परेवा र रिमाजीको त के कुरा गर्नु, सुटिङको बेलामा कहाँ उड्छन् उड्छन्। रिमाजी भन्न बित्तिकै रिमाजीलाई नि एउटा चिठी आएछ, पढौँ।
ओहो,
गौडेलको त होइन नि?
होइन होइन। आदरणीय रिमाजी, हामीले नयाँ कार्यक्रम सञ्चालन गर्न गइरहेको हुँदा एकदमै उत्कृष्ट होस्टको आवश्यकता परेको छ।
बा
तुरन्त म्याक्सम गौडेलको नम्बर पठाइहाल्नुहोस् त। उसलाई म आफै फोन गरेर भन्छु, कस्तो होस्टिङ गरे बाबु, यस्तो तालले हुँदैन। अब हेर्नुहोस् न, अहिले मोबाइलले गर्दाखेरि हाम्रो जागिरै गइसक्यो। मोबाइलमा त च्याटिङ हुन्छ नि केटाकेटीको, हाई हेलो के छ, खाना खायो? अँ खाएँ, तिमीले खायौ? अँ 5वटा किस र लभ रियाक्सन, अँ मेरो पनि त्यही। हाम्रो पालामा यस्तो भइदिया भए केटाको घर ऊ डाँडा मुनि हुन्छ, केटीको घर ऊ डाँडामाथि हुन्छ, यताबाट हाई भनेर बोकेर गयो, उताबाट हेलो लिएर आयो, के छ, खाना खायो, के गर्दैछौ? यति गाह्रो हुन्थ्यो नि मलाई, बाँकी काम त आफै सिधाइदियो क्या हो। पहिला पहिला विदेशबाट चिठी धेरै ढिला आउने के, अहिले पो सजिलो छ त। अनि म परदेशीको चिठीहरू बोकेर झोलामा हालेर घर घर पुऱ्याउन जान्थेँ। अनि पढ्ने लेख्न नि नजान्ने, म त हल्काएर पढेर सुनाउनु पर्ने। हजुर तपाईँको श्रीमानको चिठी आछ भनेको पढेर सुनाइदिनुहोस् भन्थे। यसो खोलेर हेऱ्यो, मेरी प्यारी श्रीमती भनेको कुच्चै कुच्चाले हाल्छ। मैले होइन क्या, तिम्रो श्रीमानले नि त्यही लेखाएको छ त। अनि अब हामी हुलाकी भइसकेपछि सबैभन्दा गाह्रो र रमाइलो कुरै यही हो क्या।
आफ्नो श्रीमती नभए नि अर्को श्रीमतीलाई मेरी प्यारी श्रीमती भन्दै सुरु गर्न पाइने। अब फेरि म त हुलाकी, त्यसमाथि अलिकति बढाइ चढाइ बोल्ने बानी। एक दिन एउटा पोको र चिठी आएको थियो, पुऱ्याउन गएँ। चिठी पढ्दै गएपछि थाहा भयो त्यो पोकोमा त पैसो रहेछ। अब बढाएर भने, अँ प्यारी, यो हुलाकी दाइलाई नि साह्रै गाह्रो छ, हाम्रो कुरा गराइदिनुहुन्छ।
आफैले आफैले।
त्यो पोकोमा भएको 2000 चाहिँ दाइलाई दिएर पठाउनु है, यसो आम्दानी गर्नु परेन अलिअलि।
त्यो बेला 2000।
अब फेरि श्रीमानले लेखेको श्रीमतीलाई चिठी चाहिँ साह्रै मायालु हुने क्या, साह्रै मायालु हुने। मैले पढ्नु पर्थ्यो, मेरी प्यारी श्रीमती, तिमीबाट म टाढा छु, तिमीसँगै भएको भए तिम्रो केसहरू सलबलाउँथे, तिम्रो आँखामा आँखा जुदाएर। भयो नपढौँ है, फ्यामिली सो हो यो त। होइन, यिनीहरूलाई थाहा हुन्न कि क्या हो, चिठी मैले पढिदिन्छु भनेर। पढ्दा पढ्दै म भावनामा डुब्या भएँ। अब एक दिन एउटा घरमा गएको, एउटा महिला 3 महिनाको नानी नुहाउँदै रहेछिन्। हजुर तपाईँको श्रीमानको चिठी आएछ भनेर दिएको, मेरो हात चिसै छ, तपाईँ पढिदिनु है हुलाकी दाइ भनिन्।
लौ न लौ।
यसो खोलेर पढेको, प्यारी तिमीबाट टाढा भएको नि 3 वर्ष भइसक्यो, छोरी कसको? अब मलाई आपत परेन, त्यो घर जाने केटा मान्छे मै मात्र हो फेरि। अब अहिले पो चिठी थोरै आउँछ र यति मात्र बोक्यो। ल सन्तोष बाको पालामा कति धेरै चिठी आउँथ्यो, झोलामा यति झोला पार्सल पोका पन्तार बोकेर गयो। गाउँका केटाहरू बाबा आउनुभयो चक्लेट ल्याउनु भयो भन्दै पछि लाग्छ। भर्खर भर्खर बोल्न सिकेका केटाकेटीले के के भन्छन् भन्छन् भनेर यसो आमा चाहिँलाई हेऱ्यो, हो कि जस्तो नि लाग्छ। छोडिदिउँ। अब केटाकेटीको मुखमा त भगवान्कै बास हुन्छ। भगवान् भन्न बित्तिकै सन्तोष सरलाई नि एउटा चिठी आएको थियो।
लौ न।
भगवान्कै हो क्या।
होइन, अरूको चिठीमा त नमस्कार ढोक दिए हुन्थ्यो नि त, यहाँ त सुरुमै चियर्स लेखाएको छ त, बाँकी केही पनि छैन, खाली खाली छ। हेर्नु त,
लौ न।
यो पक्कै बिक्कीले लेखा हुनुपर्छ।
बिकी।
पर्फर्मेन्समा एक दुई शब्द नबोले नि चिठीमा त लेखिदिए भए हुन्थ्यो नि। अब हेर्नु न, जिन्दगीको यात्रा कति लामो छ सन्तोष सर। अब यात्रा गर्दाखेरि चाहिँ खोला तरेर पारी गाउँ जानुपर्ने, गयो खोला तर्यो, पारीपट्टि बस्यो, यसो जुत्ता खोल्यो, 5-6 वटा माछा झर्छ। मान्छेहरू फोकटमा करेन्ट हाल्छन्, जाली हाल्छन् माछा मार्नलाई, मेरो मोजा मिस्टेकै खाँदैन ल। त्यति बेला त डिमान्ड हुने माझीहरूको, तपाईँको मोजा चाहिँ हामीलाई नै चाहिन्छ है हुलाकीजी, यसपालि सेतो होइन कालो मोजा चाहिन्छ, कालोले धेरै माछा मर्छ भन्छन्। ए मोरा, पहिला कालो मोजा नि सेतै थियो, धेरै हिँडेर मैलो भएको थियो। पहिला मात्र होइन, त्यो मोजाको डिमान्ड अहिले पनि छ। अस्ति रवि लामिछानेजीले फोन गर्नुभयो, हुलाकीजी अलि राम्रो खालको मोजा चाहियो है, यसपालि ठुलै माछा समाउनु पर्छ भन्छ।
लौ।
अब के ठुलो माछा भनेर जिबिराई भन्यो भने त म बुझिहाल्छु नि। अब मौसमले पनि साथ दिँदैन क्या हामीलाई, छाता ओढेर गयो, यति यति झोला पानीले भिज्ने, आधी चिठी त मेटिँदो रहेछ। अब गयो पढेर सुनाउनु पर्ने, पढ्दै गएको थिएँ, एउटा श्रीमानको श्रीमतीलाई चिठी रहेछ, पढ्दै थिएँ, मेरी प्यारी श्रीमती अब म छिट्टै छिट्टै पछि त चिठी नै छैन, पानीले मेटिसक्यो, अब छिट्टै बिहा गर्छु भन्या हो कि, छिट्टै डिभोर्स दिन्छु भन्या हो कि, छिट्टै आउँछु भन्या हो कि, छिट्टै आउँदिनै भन्या हो कि, के भनौँ के भनौँ, आ जेसुकै होस् छिट्टै अर्की ल्याउँछु भनिदिएको, मरी त रुन थाली।
लौ न। लौ।
अब गाह्रो परेन, फकाउनु पर्यो भनेर फकाउन थालेको, छोरी मान्छेलाई फकाउनै गाह्रो हुँदो रहेछ। भोलिपल्ट बिहानै भयो नि। अब अहिले खासै हुलाकीको कामै छैन क्या, बिहान बिहान चाँडै टक्क रेडी भएर अफिसमा गयो, सुत्यो, चिठी आउँदैन। तर एउटा मान्छेको नाममा चाहिँ धेरै नै चिठी आउने के, बालेनको नाममा चिठी आए पनि मलाई पुऱ्याउनु जाने आँट कहाँ आउनु, भोलि चिठी दिने बेलामा खोइ तपाईँको अफिसको नक्सा झिक्नुहोस् त भन्यो भने उसै त काम पनि छैन, त्यसपछि अफिस पनि हुँदैन। एक दिन त 1 घन्टै ढिलो पुगेछु कि म अफिस, हाकिम साहब रिसाएर त बिचमा निन्द्रा भाँडा नआइज भने होइन भनेर थर्काउँछन्।
भोलिदेखि 10 बजी नै आइज, दाजुभाइ सँगै सुत्नुपर्छ भन्छ। अब भोलिपल्ट त अफिस नजाने बरु सुत्नै छ भने त घरमै सुत्ने नि भनेर निवेदन लेखेँ। मिति 2080 साल चैत्र 17 गते, श्रीमान कार्यालय प्रमुखज्यू, हुलाक कार्यालय काठमाडौँ, विषय आकस्मिक बिदा पाऊँ भन्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा मलाई 106 डिग्रीको ज्वरो आएर म हल्लिन पनि सकिरहेको छैन, त्यही भएर मलाई आकस्मिक बिदा दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। निवेदक सुनिल खड्का, हुलाकी। अब चिठी पुऱ्याउन जान पर्ने बिर्सेर आफै पुऱ्याउनु गइदिन्छु, बानी लागेको हेर त। त्यसमा नि हाकिम साहब रिसाए नि, फेरि आएर निन्द्रा बिगार्छस् भन्छन्। अब यो हुलाकमा काम छैन, पार्ट टाइम जब गर्नु पर्यो, यसो राजनैतिक चिठी ओसार पसार गर्नु पर्यो भनेर गएँ। शेरबहादुरजीले चाहिँ प्रचण्डको लागि चिठी लेख्नु भएको रहेछ। ल यो लगेर लगिदेऊ भन्नु, प्रचण्डजी चिठी आएछ भने पढेर सुनाऊ भन्नुभयो। यसो चिठी खोलेर हेरेको, स्वर मात्र नबुझ्ने भनेको त अक्षर त ध्वस्तै रहेछ। अब जेसुकै होस् भनेर भनिदिएको, उहाँले पनि छिटो छिटो चिठी लेखेर पठाउनु भयो। यो चाहिँ शेरबहादुरजीलाई दिनु हो भन्नु। गएर शेरबहादुर बुवा प्रचण्डको चिठी आएको छ भनेको, यो पनि पढेर सुनाऊ भन्नुहुन्छ। यसो चिठी खोलेर हेरेको त सुरुमै मुन्नी लेखेको छ,
मुनि।
अलि मुनि होला नि त भनेर बिचतिर हेरेँ, त्यहाँ पनि मुन्नी लेखेको छ।
करोड करोड।
अझै तल त होला भनेको त्यहाँ पनि मुन्नी लेखेको छ। पछि पो बुझेँ चिठी शब्दमा होइन सङ्केतमा रहेछ मुन्नी भनेर। त्यसपछिदेखि गठबन्धन टुटेको अहिलेसम्म जोड्या छैन।
मुनि।
मुन्नी।
अब यो ठुलो ठुलो मान्छेको चिठी होइन, यो त अर्कै हुँदो रहेछ, सानो सानो मान्छेको चिठी ओसार्नु पर्यो भनेर सानो को छ त भनेको सुयासा नानी। ल नानी चिठी लेख नि त, तिम्रो फ्यान धेरै छन्, म तिम्रो फ्यानहरूसम्म चाहिँ पुऱ्याउँछु भनेको, लेख्ने काम त बाबाको हो, म लेख्दिनँ भन्छ। ल ल ठिक छ तिमी नलेख, अनि तिम्रो काम चाहिँ के हो त भनेको, बाबाले लेखिदिनुहुन्छ म त पढेर सुनाइदिन्छु भन्छ। ए हल्कारा त यिनी पो रहेछन् भनेर म हिँडेँ। अस्ति प्रदीप सरलाई एउटा चिठी आएको थियो, सोच्नु त कहाँको, ब्याङ्कबाट। ब्याङ्कले लेखाएको थियो, यति करोडौँ कमाएर पनि किन कन्जुसाइ गर्नुहुन्छ प्रदीप सर, यसो 1-2 करोड त हाम्रो ब्याङ्कमा नि जम्मा गर्नु न भनेर लेखेको थियो।
ओहो।
अब प्रदीप सरलाई चिठी दिएँ, सरले भन्नुभयो ल त्यसो भए 1 करोड जति चाहिँ यो ब्याङ्कमा जम्मा गर्नुपर्छ, ल पैसा भनेर दिनुभयो। अब करोड रुपियाँ नगनेर भयो, यसो गन्छु 99 लाख छ, अनि 1 लाख खोइ त सर भनेको, अँ यार भाइ महाजात्राको छ्याक्कनमा मिलाउ न।
खायो खायो खर्लप्पै खायो होला यसले चाहिँ।
अब गफै गफमा बिर्सेछु भने एउटा चिठी आएको थियो यहाँ, कता परेछ यो चिठी चाहिँ परदेशीले हामी स्वदेशीहरूलाई लेखेको रहेछ। देशमा अशान्ति, राजनीतिक अस्थिरताले गर्दा हामी देशमा बस्न सकेनौँ। देशमा चाँडै नै सुशासन र राजनीतिक स्थिरता भयो भने हामीलाई बोलाउनु होला, हामी फर्किन्छौँ। यसो हेर्दा त फर्किने मन छैन है यिनीहरूको। हामीलाई पनि आफ्नै माटोमा रगत पसिना बगाउन मन छ, आफ्नै देशमा मर्न मन छ। यो चिठी सम्पूर्ण स्वदेशीहरूलाई हामी परदेशीहरूबाट धन्यवाद।
Oh, standing ovation चारैजना जजबाट। Congratulations सुनिलजी। सुनिलजी, एउटा चिठी त मलाई पनि लेख्नु थियो।
हजुर हजुर, कसलाई?
गौडेललाई क्या। प्रिय गौडेल, तिमी जहाँ छौ त्यतै बस्दै गर, कसैलाई पनि न्यास्रो लागेको छैन तिम्रो। सुनिलजी, what an entertaining performance.
हजुर, thank you, thank you so much.
यता सुनौ है त, प्रदीप सर एकदम बोल्नलाई आतुर, छ्याक्कनमा मिलाउने महाजात्राको।
आखिर यहाँ आएर सत्य खोलेरै छाड्यो केटोले। मान्छेले आफ्नो कमजोरी चाहिँ बलियो भए बेला भन्छ नि, ऊ साँच्चीकै बलियो अवस्थामा छ, आफ्नो कमजोरी भनिदियो भने जस्तो।
सबैभन्दा पहिला चाहिँ मलाई त्यो एकदम हात चिलाइरहेछ, बोल्नु मुखभन्दा अगाडि हातको प्रयोग गर्छु म।
ओ ए thank you.
खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै प्रदीप भट्टराईजीले 50 भोट सुनिलको खातामा जम्मा गराइदिनु भएको छ।
50।
मजा आयो यार, यो एकदम धेरै मिल्ने बिक्ने माल हो यो।
धन्यवाद
यहाँ यति अडियन्स इन्जोय गरिराख्नु भएको थियो, साँच्चीकै यो मास ओरिएन्टेड एकदमै मासलाई चाहिने यो कन्टेन्ट हो। छायो सुनिल, मलाई त्यो चिठीमा चाहिँ मुन्नी भनेपछि चाहिँ बदनाम हुई आउँछ कि जस्तो लागिरहेको थियो, धन्न आएन। एकदम खायो खायो यार, खायो भने खर्लप्पै खायो भने जस्तो भयो।
धन्यवाद।
केही भनेन अरू, अब त्यही अरू मिलाउँला त्यो।
बोनस।
सुनिल, आज त मार्छ नि यार, 50 त दिनै पर्छ।
हजुर। ओ
रिचु दिले पनि खल्ती गोल्डन 50 vote.
रिचा रिचा रिचा, एक मिनट, मेरो तर्फबाटै 50 हानिदिइहाल्नु, किन दुःख गर्नु?
Oh my my! Congratulations सुनिलजी। भनेपछि कति भयो हल्काराजी?
150।
150।
हजुर
ल।
हल्कारा, कस्तो योपालि सिनेमा पनि असाध्यै मिठो हेर्न पाइएको थियो हल्कारा, आज तपाईँको पर्फर्मेन्स त्योभन्दा पनि मिठो।
हजुर। Thank you the,
र धन्यवाद लास्ट एपिसोडमा हाम्रो कमेन्टहरू सुनेर यहाँले साँच्चै नै आफ्नो गेम एकदम अपग्रेड गर्नुभएकोमा। र मलाई लाग्छ यहाँ एकदमै नै इन्जोय गर्नुभएको थियो मासले, तपाईँको भाइरल जानेवाला छ यो कन्टेन्ट, सो बधाई छ यहाँलाई है।
धन्यवाद। Thank you, धन्यवाद धन्यवाद।
Thank you.
Thank you the.
ए सुनिल, रियली यो म आफूलाई चाहिँ एकदमै त्यो नोस्टाल्जिक भएँ।
हजुर
प्रविधिको युग र हुलाक युगको दुइटैको उपयोग गर्न पाएका मान्छेहरूका लागि यसले अत्याधिक छोएको छ। हामी त कम्पेयर गरिरहेछौँ नि त्यो युग र यो युग, होइन? हुलाकी, you lucky कि तपाईँले 150 त पाइसक्नु भएको छ, अब 50 त कन्फर्म आउँछ। तर एउटा चिज के देखायो भने योभन्दा पहिला अलिकति खस्केको थियो, राइट?
हजुर।
यही हो यो कमेडीको जिन्दगीको यात्रा, लडाइँको यात्रामा पनि एउटा सूत्र भन्छन् के, दुई पाइला अगाडि एक पाइला पछाडि। अस्ति त्यत्तिकै ठिक ठिक भयो, अहिले दुई पाइला अगाडि गयो।
Thank you, धन्यवाद।
शुभकामना।
Thank you.
एकदमै गाह्रो कन्टेन्ट थियो कि अब अहिलेको मान्छेले यस्तो होला कि भन्ने नि हुन्छ र यस्तो भन्नेमा त्योमा लिएर आएर यो हास्य जुन किसिमले तिमीले प्रस्तुति गर्यो त्यसको लागि नै म उठेको हो।
हजुर
धेरै धेरै राम्रो हो। यस्तो लेख्न अति गाह्रो हुन्छ कि त्यसमा तिमीले चाहिँ फेरि यसमा सबै कुरा मिलायो, अभिनय मिलायो, सबै के एउटा सामग्रीमा हुनुपर्ने जति मसला मर मसला सबै हालेर राम्रो प्रस्तुति गर्यो। त्यसको लागि फेरि एकतालि धेरै धेरै बधाई छ।
धन्यवाद।
अहिले नभनिहालौँ, पहिला चाहिँ त्यहाँ भरिदिउँ है त 50 50 50।
Oh my my, Khalti golden vote फेरि पनि प्रयोगमा आएको छ। बुवा हजुरले आफ्नो भागमा परेको 50 भोट हाम्रो सुनिलजीको लागि सुरक्षित गर्नुभएको छ। विथ that all together सुनिलजीको vote भएको छ 200। सुन्नु न, अब सबैजनाले दिइसक्नुभयो, आज त मैले पनि उपयोग गर्न पाउँछु। दर्शकहरू राजी हुनुहुन्छ तपाईँहरू? Alright, सुनिलजी, तपाईँको नाममा I would like to dedicate the 25 vote as well. हामी सबै सँगै गर्ने लाउनुहोस्। खल्ती गोल्डन भोट मार्फत हामीले सुनिलजीलाई 25 भोट। कङ्ग्रेचुलेसन Sunilji.
Thank you, thank you.
Sunilji, please अब बाँकी भोट दर्शकले नै दिन सक्नुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ नि?
हजुर नमस्कार, म सुनिल खड्का, काठमाडौँ दक्षिणकालीबाट। अब आउँदो एपिसोडहरूमा पनि मेरो यस्तै राम्रो प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड रहेको छ 329। Thank you so much.
Thank you Sunilji, तपाईँको यो मेहनतको लागि।
Welcome.
साँच्चै नै तपाईँले जति मेहनत गर्नुभएको थियो त्यसले आज हामीलाई यो हप्ताभरिको स्ट्रेस नै बिर्साइदियो। Thank you so much.
Thank you, welcome.
अब हुन त सुन्दरताको, अब सुन्दरता केलाई मान्ने, सुन्दर केलाई भन्ने भन्ने कुरामा एकदम लामै विचार विमर्श हुनसक्छ। अब भन्नेले त अब सुन्दरता भनेको हेराइ हो, बुझाइ हो, के के भन्नुहुन्छ, ठाउँ परिस्थिति अनुसार सुन्दरता फरक पनि हुनसक्छ होइन। अब जो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ त्यस्तै काम गर्नुहुन्छ, अर्थात् सबैलाई सुन्दर बनाउने काम। ब्युटी पार्लर वालीको रूपमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुयसा खनाल।
स्वागत छ तपाईलाई। यो हो सानी नानीको beauty parlour season 3, sponsored by मेरा बा, पावर्ड बाई मेरी आमा। एकछिन है विशाल सर। तुषार, टचअप। सुरुमा त पार्लर चलाउन सक्दिनँ कि जस्तो लागेको थियो, तर पछि सम्झे हजुरबाहरूले देश चलाउन सक्छन् भने नातिनीले। रिमा दिदी तपाईँ कति राम्री हुनुहुन्छ भनेर अरूले भने पनि म भन्दिनँ, मलाई थाहा छैन तपाईँको असली रूप। 4 घन्टा मेकअप गरेर यत्तिको बनाएको छु, तर तपाईँको मन चाहिँ राम्रो छ है।
वाउ।
सबैलाई थाहा छ केटीहरू ब्युटी पार्लर नगई राम्रा हुँदैनन्, केटाहरू गएर पनि राम्रा हुँदैनन्, होइन त मनोज अङ्कल?
होला होला।
तर चिन्ता नमान्नुस्, सानी नानीको पार्लरमा आउनुस्, गधालाई मेकअप गरेर गाई बनाइदिन्छु,
लौ न,
दाईलाई मेकअप गरेर भाइ बनाइदिन्छु,
बस।
सुर्तीलाई खैनी बनाइदिन्छु, दिदीलाई बहिनी बनाइदिन्छु।
लौ न,
यति मात्र के भनेको थिएँ, एउटी आन्टी आँखी भाउ मिलाइदेऊ न भन्दै निधारभरि भुत्ला लिएर आइन्। आँखी भाउ कुन हो छुट्याउनै सकिरहेको छैन। झट्ट एउटा आइडिया आयो, हार्डवेयर पसल गएर खाक्सी किनेर लिएर आए। खाक्सीले निधारमा घोट्न लाएको, खाक्सीकै धार गयो तर भुत्ला गएन। होइन, यो काम त खसी भुत्लाउनेले गर्छ भनेर फ्रेस हाउसतिर पठाइदिए। एकचोटि फेरि रिचा दिदीको मेकअप गरिरहेको थिएँ, त्यही बेला भूकम्प आएर घर हल्लिन थाल्यो। लौ न दिदी बाहिर निस्किम भनेको, यस्तो अनुहार लिएर पनि के निस्किनु,
हो त।
पहिला मेकअप त सकाऊ। ए दिदी फुल मेकअप गरेकै छैन, कसैले चिन्दैन भनेपछि बल्ल निस्किनु। हिजै हो क्या, प्रदीप अङ्कल पनि आउनु भएको थियो, फुलेको र उखाल्न त आउनुभयो होला नि भनेको, होइन नानी नाकको दुइटै प्वालको रौँ उखालिदेऊ न। किन अङ्कल? हेर न यार, फिल्म चलेको खुसियालीमा सास फेर्नै गाह्रो भयो,
करोड करोड।
नाकको रौँ उखालेपछि सजिलो हुन्छ कि?
ठ्याक्कै।
त्यसपछि मैले उहाँलाई 10,000 को फेसियल गरेर पठाइदिएँ। घरमा आन्टीले ए भिरखुरे आउनुभएछ, चिया खाएर जानुस् पो भन्नुभएछ।
सिजन 3 को फर्स्ट भिर खोइरे आयो।
मैले धेरैजनाको मेकअप गरेको छु, तर सबभन्दा गाह्रो चाहिँ ऋषि धमलाको मेकअप गर्न। आधी घन्टा त नाकै मात्र मेकअप गर्न लाग्छ। यताको गालामा पाउडर लाउनुला उता पुग्छन्, फेरि उता पुग्छन्। ब्रस ल्या छ दौड्या छ, कसरी गर्नु मेकअप? छ नि, छ छ, अलिकति बाँकी छ, बताइदिनुस्। बताइदिनुस् होइन, पताइदिनुस्। मेकअप सकिँदा त बालवाटार। अनि मलाई पोहोर साल मिस नेपालमा पनि मेकअप गर्न बोलाए। किन बोलाए भनेको एउटी दिदी मेकअप नगरी जाँदा डिसरेस्पेक्ट भयो भनेर रडाको मचेको रहेछ नि। बाबा कता कति धेरै अग्ली हुन् केटीहरू, हिल नै म भन्दा 2 इन्च अग्लो, भर्याङै चढेर मेकअप गर्नु पर्यो। त्यत्तिको मेकअप गरेको भए त मेरै हजुरआमा मिस नेपाल हुनुहुन्थ्यो। म बिहेमा पनि मेकअप गर्न जान्छु। बिहेमा फेरि बेहुलीको भन्दा बढी बेहुलीको साथीहरूको मेकअप गर्नुपर्छ। अस्ति एलिना दिदीको बिहेमा त्यही भयो। पहिला मेरो है, हेर्नु न घरमा गरेको त चित्तै बुझेन। उनीहरूको गर्दा गर्दै एलिना दिदीको गर्नै पाइन। बिचरा दिदी मेकअप गर्न पाइन भन्दै बिदाईको बेला धुरु धुरु रुनुभयो। साथीहरू चाहिँ फेरि मेकअप पुसिन्छ भनेर अरूको त के कुरा गर्नु, हाम्रै रिचा दिदी त अस्ति साइक्रेस दाइ आउँदा बिचरा आँसु गालासम्म पनि पुग्न पाइन भन्दै रोयो होला। अब भन्दा भने जस्तो हुन्छ, मैले पार्लर खोलेर मलाई भन्दा फाइदा त छेउको चिया पसलेलाई भएको छ। फुलहरू पार्लरमा, भमराहरू चिया पसलमा। फेरि त्यत्तिकै फाइदा छेउको मेडिकललाई पनि भएको छ। दिनभरि चिया खाएर केटाहरूलाई ग्यास्ट्रिक हुँदो रहेछ, मेडिकलमा लाइन। आफ्नो भने यता व्यापारै छैन। मिठाई पसल खोल्या भए कमसेकम झिङ्गा त आउँथ्यो।
लो न।
स्टाफलाई तलब नदिएकै 6 महिना भइसक्यो। धन्न भण्डारी अङ्कलको फर्मुलाले काम गरिरहेछ। लाज पचाउने बस्ने। अरूभन्दा नि चिन्ता त घरबेटीको छ। बिहान पसल खोल्न पाएको छैन, मुख पनि नधोई आँखाभरि चिप्रालेर भाडा माग्न आउँछन्। मेरो पालो बुढाको फेसवास गरेर पठाइदिन्छु। टाउकोमा कपालको नाममा 9-10 वटा रौँ छ होला, कुर्सीमा आएर थ्याच्याक्क बस्छन्। ए बा, यति कपाल मैले काट्ने कि गर्ने भनेको स्ट्रेट गर्ने रे। फेरि उधारो नउठेर त्यस्तै। अब उधारो लिनेको नाम भन्छु है, रिमा विश्वकर्मा, साधारण मेकअप 600। मेक्सम गौडेल, काखीको रौ उखालेको 37,000। रौ उखालेको के भन्नु, जङ्गल फाडेको नै भन्नु पर्यो नि। ल हेर त, पैसा तिर्नुपर्छ भनेर गायब।
कस्तो मिलाकी।
मनोज गजुरेल, डोनाल्ड ट्रम्प बनाएको $4,000। डलर छोडेर 4,000 दिए नि हुने हो। विशाल भण्डारी, माथिको सबै उधारो मैले तिर्नेछु। अब तपाईँहरू आफै भन्नुहोस्, उठ्छ होला त मेरो पैसा?
पीडित।
भण्डारी अङ्कल पैसा त तिर्नु पर्यो नि भनेको कमेडी च्याम्पियनमा मेकअप पार्टनर बनाऊँ न रे, पैसा नतिर्ने दाउ। त्यसपछि दिवानलाई राखेछन्। हिजो फेरि अचम्मै भयो, केपी बा, देउबा र नानीको बा मेरो पार्लरमा आउनुभयो। तर मैले उहाँहरूलाई एउटा कुरा भनेर फर्काइदिएँ, ए बारू, यो अनुहार बनाउने ठाउँ हो, दिमाग होइन। हुन पनि मेकअपले त अनुहार पो राम्रो बनाउँछ, मन राम्रो त आफ्नो बेहोराले बनाउने हो।
Thank
you.
Standing ovation from four of our judges. Judges मात्र होइन, यो पटक त अडियन्सले पनि कन्टेस्टेन्टले पनि स्ट्यान्डिङ ओभेसन दिइरहनु भएको छ। सानी नानी, अलिकति टचअप गरिदेऊ त खै।
हजुर। खै ब्रस यहाँ छ। ल भयो राम्ररी।
प्रदीप सर।
खै हरेक एपिसोडमा त्यत्तिकै राम्रो प्रस्तुति दिन्छौ, साँच्चीकै कसरी भ्याउँछौ के? पढिरहेछौ, पढाइमा पनि त्यत्तिकै राम्रो छ भनेको छ। यो तयारी पनि काहीँ एक थोपो त्यो के हुन नि टाइम नदिएको, अलिकति अल्मलिएको, अलिकति बिगारेको काहीँ भेटिँदैन के।
Thank you.
म त भन्छु सबै घरमा एउटा छोरी चाहिँ यस्तो होस् यार।
Thank you.
यत्तिको बुझकी, यति ट्यालेन्टेड, यति रमाइली, यति हँसिली, 50 भोट।
खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै प्रदीप भट्टराई सँगसँगै रिचु दी, मनोज सर र बुवा हजुरले पनि तपाईँको नाममा भोटको खाता खोलिदिनु भएको छ।
Thank you very much.
सबैजना जजले 50 भोटको खाता खोलिदिइसक्नु भयो। That means all together चारजनाको गरेर 200 भोट तपाईँको नाममा आएको छ। रिचु दी, anything to add up?
उफ, अब के एडअप गर्ने, युट्युबरहरू लाइनमा छन् तपाईँको इन्टरभ्यू लिनलाई। बाफ्रे Suyasha, you are already a star in the making.
Thank you so much.
साँच्ची नै हो।
Thank you, thank you, thank you.
Every time तपाईँले पर्फर्म गर्नुहुन्छ त्यो माइन्ड ब्लोइङै हुन्छ कि। एकैचोटि टप थ्रीमा ल्याउने हो क्या हो?
Thank you ma'am, thank you, thank you.
Top थ्रीमा चाहिँ तपाईँलाई डेफिनेटली भेटौँला भन्न खोजेको हो मैले
Thank you ma'am.
अनि
है। अनि एकदमै धेरै मजा आयो।
Thank you ma'am.
Suyasha के भन्नु के भन्नु छोलो के भन्नु, कुठुरी डेली पुड्की कुन्चुली कुटु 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 ता कति लाउनु गले कि
हजुर। Thank you.
हाप्दै हुन्छ अरूले त भन्न मिल्दैन मिल्दैन मिल्दैन, तर भारी चाहिँ हुँदैछन् है।
ए
कन्टेन्टमा, कन्फिडेन्समा, एक्सप्रेसनमा, क्लियरिटीमा, पेसिङमा केही न केही त चिप्लिन्छ नि त। मान्छे सर्वगुण सम्पन्न हुँदैन भनेर खोज्दा खोज्दै पनि मैले केही भेटिनँ नानी।
Thank you.
अरब करोड होइन, अरब।
Thank you.
मैले सुरुमा यसरी यस्तो कन्टेन्टमा कसरी गर्ला, यो साधारण कन्टेन्ट छ यो भनेको, तर तिमीले यसमा पनि हरेक कुरा बनाएर अन्त्यमा त जुन राम्रो मेसेज दियौ त्यो मेसेजले नै पुगेको छ। बुझ्नेलाई श्रीखण्डा, नबुझ्नेलाई के जाति भन्ने थाहा छँदैछ। सायद यो कुरा हाम्रो नेताहरूको उसमा पुगे हुन्थ्यो। धन्यवाद, बेस्ट अफ लक है त।
हजुर धन्यवाद।
साथीहरू आराम हुनुहुन्छ नि है तपाईँहरू त्यतातिर? कन्टेस्टेन्टको प्रस्तुति हेरिन्छ, रमाइन्छ, हाँसिन्छ, वाह वाह तारिफ गरिन्छ, तर तारिफले उहाँहरूको यात्रा अगाडि बढ्दैन। यो सङ्घर्षको यात्रामा तपाईँहरूले उहाँहरूलाई सफलता हासिल गराउनको लागि तपाईँहरू पनि सहभागी हुनुपर्छ भोट गरेर। यदि यहाँहरूलाई लाग्छ कि सुयेसाको कमेडी च्याम्पियनको यात्रा अगाडि बढ्नुपर्छ भने तपाईँहरूले भोट गर्नुपर्छ। भोट गर्नको लागि के गर्नुपर्छ सुयेसा?
नमस्कार, म सुयेसा खनाल नवलपरासीबाट र लिटल एन्जल स्कुलको। यदि तपाईँहरूले मलाई यस्तै राम्रो राम्रो प्रस्तुति लिएर आउन र यही स्टेजमा देख्न चाहनुहुन्छ भने मलाई खल्ती एप डाउनलोड गरेर 330मा भोट गर्न सक्नुहुन्छ र हजुरहरूकै माया र सपोर्टले नै म अर्को राउन्डमा पुग्नेछु र भोटले पनि। Thank you.
के गर्ने होला है यो बच्चालाई त? अहिलेलाई चाहिँ आराम गर ल। Thank you.
नेपाली हास्य व्यङ्ग्यमा लगाव र झुकाव भएका उत्कृष्ट 8 प्रतिस्पर्धी लागि पर्नु भएको छ आफ्नो साथको स्थान सुरक्षित गर्नको लागि। केही साथीहरूको प्रस्तुति हेरिसक्यौँ, बाँकीको प्रस्तुति हामी हेर्नेछौँ यो छोटो विश्रामपछि। हजुर, सद्भाव र हाँसो बाँड्ने यो तपाईँहरूकै फेभरेट कार्यक्रम हो, अरू कुन हुन सक्छ? Red Bull presents Comedy Champion Season 3, powered by this Home Fibernet and IME Life Insurance. IME Life Insurance को कुरा गर्दाखेरि गिम्बलको साथी यता हाम्रो दर्शकहरू देखाउनु न, आज त हाम्रो प्रत्यक्ष हेर्न आउनुभएको दर्शकहरूको यहाँ पुरै मेला नै लागेको छ। यहाँ जति दर्शक खचाखच हुनुहुन्छ आज, यो सबै हाम्रो कन्टेस्टेन्टको मेहनतको रिजल्ट हो। Congratulation guys. एकचोटि आइएमई लाइफ इन्सुरेन्स र एक्सपर्ट एजुकेसनबाट हाम्रो स्पोन्सरको टिम आउनुभएको छ, उहाँहरूको लागि तालीको अपेक्षा गरेँ। व्यापार सानो होस् या ठुलो होस्, सबैले रोजगारीको अवसर त पाउनुपर्छ होइन? तर व्यापार व्यवसाय गर्ने पनि ठाउँ हुन्छ होला, नियम कानुन हुन्छ होला नि त होइन? अब यही प्रसङ्ग उठाउँदै हामी बीच प्रस्तुति लिएर आउँदै हुनुहुन्छ एकजना फुटपाथ व्यापारी क्या, अमरेन्द्र यादवलाई स्वागत गर्दैछौँ हामी प्रस्तुतिको लागि।
आयो आयो,
होइन के आयो?
मेलान्चीको पानी आयो।
मजाक नगर न यार।
ला मजाक नगरिकन टप सेभेनमा पुग्ने कसरी? कसैले कपडा लिनु छ? म फुटपाथ व्यापारी, मेरो पसलको नाम हो अनमोल रतन धन पायो फुटपाथ पसल। हाम्रो पसलको दुईटा ट्यागलाइन छ। पहिलो ट्यागलाइन हो, हाम्रो भन्दा सस्तो कपडा तपाईँ कतै पाउनुहुन्न, अनि बाई the way पाइहाल्नुभयो भने फेरि आउनुहुन्न, त्यसैले आएपछि लानुस्। यो कपडा यस्तो कुरा हो नि, मान्छेले जिन्दगीमा सबसे बेसी खर्च कपडामा गर्छ अनि सबसे बेसी इन्जोय बिना कपडामा गर्छ। यो कुरालाई मध्यनजर गर्दै हामीले अर्को ट्यागलाइन पनि बनायौँ। अर्को ट्यागलाइन हो, कपडा कपडा पनि हो, कपडा सम्बन्ध पनि हो। धेरैजनाको सम्बन्ध जिउमा कपडा नभएर बिग्रियो, अनि धेरैजनाको सम्बन्ध कपडा जिउमा भएर बिग्रियो। सम्बन्ध टिकाउनले हामीले तिनवटा उपाय लिएर आएको छौँ, तिनवटा अफर दिन्छौँ। पहिलो अफर हो, बुढाको इनर लिँदा बुढीको फ्रीमा, बुढीको इनर लिँदा बुढाको फ्रीमा। किनकि बुढाको इज्जत बुढीको इज्जत हो, बुढीको इज्जत बुढाको इज्जत हो।
हो त्यो त।
हाम्रो पसलबाट कपडा लानुहोस् होइन, तपाईँको बुढीसँग झगडै पर्दैन क्या। यति दामी दामी अफरमा हामी कपडा दिन्छौँ। अस्ति एकजनाले भने 1500को साडी 1000मा, 1000को साडी 500मा, 500वाला फ्रीमै लिएर हिँडिदियो। म मात्र होइन, यो दुनियाँ नै व्यापार हो के, र हामी व्यापारी हो। उहाँले बाजा बेच्नुहुन्छ, उहाँले कला बेच्नुहुन्छ, उहाँले बोली बेच्नुहुन्छ, म खेत बेच्छु, भण्डारीले मलाई र भण्डारीले कान्तिपुरले। हाम्रोमा एउटा अफर के छ भन्दाखेरि ननदको दुईवटा साडी लिँदा भाउजूको एउटा फ्रीमा, भाउजूको दुईवटा साडी लिँदा ननदको एउटा फ्रीमा।
वाह।
किनकि भाउजी न ननदको लिन्छ, ननद न भाउजूको लिन्छ। म यहाँ आउँदाखेरि बुवालाई कल गरेँ, बुवा म कमेडी च्याम्पियनको सेटमा यसपालि व्यापारी बन्दैछु। बुवाले भन्नुभयो एकदम राम्रो कुरा छ, पहिलो काम त के गर भन्दाखेरि यो जुन सिसी छ नि यो लिएर आइज, सिसी, यो सिसी लिएर आइज, सिसी बोतलको व्यापार गर्नुपर्छ। मैले नि हो हो तिनचोटि भनिदिएँ, S3।
Yes, please. CC.
हाम्रोमा 100को 2 जोडी मोजा पाउँछ क्या। सोच्नुभयो होला 100को त 3 जोडी पाउनु पर्ने, हुन त 3 जोडी नै थियो नि, एक जोडी महानगरको अफिसमा छ। हाम्रोमा तपाईँ प्यान्टको पैसा तिर्नुहोस् होइन, अन्डरवेयरको पर्दैन।
लाउनै पर्दैन नि, ढाकेको कुरा किन ढाकिरहनु पर्यो। हाम्रोमा अहिले वैशाख जेठ अफर चलिरहेको छ के। वैशाख जेठ अफरमा के छ भन्दाखेरि पुस माघको कपडा सस्तोमा पाउँछ, अनि पुस माघ अफर पनि चलिरहेछ। त्यसमा के छ भन्दाखेरि हामी वैशाखमा बताउँछौँ।
ए
हाम्रो महानगरले लास्टै तनाव दियो के, लास्टै तनाव। अस्ति फुटपाथको फोहोर उठाउँछु भन्दै आउनुभयो, मलाई उठाएर लगिदिनु भयो। अहिले एक दिन पसल गर्नु परेछ, 3 दिन महानगरको अफिसमा अनि 2 दिन आन्दोलन। सोच्नु भयो होला बाँकी एक दिन के गर्छौ, बाँकी एक दिन हामी यसो माहौल हेर्छौँ, फेरि फुटपाथ गर्न पाइन्छ कि पाइँदैन भने बाँच्नु त पर्यो नि। अस्ति मैले खोलेको थिएँ बालेन चस्मा पसल, एकजना आयो बालेनको चस्मा पसल छ भनेर बालेनकै अफिसमा लगेर राखिदियो। पछि चस्मा लिन जाँदाखेरि बालेन शाह आफै चस्मामा छ। हाम्रोमा बार्गेनिङ पनि लास्टै हुन्छ के। अस्ति एकजना केटा मान्छे आयो, सबै कपडा हेऱ्यो, सर्ट पनि हेऱ्यो, प्यान्ट पनि हेऱ्यो, सबै हेऱ्यो, लास्टमा नाइटी छैन है भन्दै हिँड्थ्यो। अर्को पनि एकजना आयो, उसले के भन्छ, दाइ अनलाइन पेमेन्ट छ? मैले भने छ। त्यसो भए डाटा दिनुहोस् न। मुला मसँग डाटा भएको भए म फुटपाथमा हुन्थेँ, अहिले त मलमा हुन्थेँ नि म। लास्टवाला पनि एकजना आउनुभयो होइन। बार्गेनिङ त यति छ भन्दाखेरि एकजना आयो होइन, दाइ म तपाईँलाई पेमेन्ट गर्छु तर डाटा दिनुपर्छ। मैले भने होइन यसरी त छोड्नु हुँदैन, डाटा लिएँ, मैले डाटा दिएँ। दाइ ल ई सेवामा हालिदिनु न भनेको, होइन खल्तीबाट ई सेवामा जाँदैन भन्छ। मैले भने त्यसो भए कन्टेस्टेन्ट नम्बर 302 अमरेन्द्र यादवमा भोट गर्नुहोस्। एक दिन एउटा बुढाबुढी पनि आउनु भएको थियो, बुढाबुढीको लागि कपडा हेर्दै हुनुहुन्थ्यो, बुढीलाई अर्कै पसलेले लगेर उता बार्गेनिङ गर्न थालिसक्यो। बुढा तनावमा, म यता बार्गेनिङ गरौँ कि उता बार्गेनिङ गरौँ। सन्तोष बुवा पनि एकचोटि आउनु भएको थियो। सन्तोष बुवालाई मैले भने बुवा कुन कपडा चाहियो? बुवाले भन्नुभयो मलाई पुरानो कपडा चाहिन्छ। मैले 5 वर्ष पुरानो कपडा देखाएँ, हुँदैन। 10 वर्ष पुरानो देखाएँ, हुँदैन। ल बुवा तपाईँ नै भन्नु पर्यो कहिलेको कपडा देखाऊँ। ठ्याक्कै 65 भन्दा पहिलाको देखाउनु पर्यो। ओहो यो त राजतन्त्रको कपडा रहेछ भनेर श्री पेच दियो। बुवा त खुसी खुसी गर्नु, कपडा कोही पनि किन्नुहुन्न होइन। अब हाम्रो लास्ट अफर के छ भन्दाखेरि 5000को कपडा किन्दाखेरि 500 फ्रीमा। जस्तै गोल्ड स्टारको जुत्ता किन्नुहोस्, म्याजिक चप्पल फ्रीमा। रेड बुल किन्नुहोस्, भण्डारी फ्रीमा।
भाइ के गर, के गर, बाटोमा के गर?
म्यासेज
छिटो।
एक मिनट है, म्यासेज त दिनु पर्यो नि। हेर्नुहोस् न, महाकाली बेच्दा, कोसी बेच्दा, लिपुलेख लिम्पुवा अधुरा बेच्दा कसैले समातेन। हामी थोरै फुटपाथमा आफ्नो कपडा बेचेर आफ्नो पसल चलाइरहेछौँ, जिन्दगी चलाइरहेछौँ, हामीलाई समात्छ।
मेहनत त तपाईँहरू हरेक हप्ता नै गरिरहनु भएको छ होइन? अब कुनै हिट हुन्छ, कुनै मिस हुन्छ। यो वाला प्रस्तुति चाहिँ कस्तो भयो बुझौँ प्रदीप सर।
अमरेन्द्र जहिले पनि त्यो सोसल मेसेज पावरफुल हुन्छ, एउटा पीडामा परेको क्यारेक्टर हुन्छ एभ्री एपिसोडमा, लेख्न पनि सजिलो हुन्छ तपाईँलाई होइन। अनि आजको प्रस्तुति पनि एकदम मजाको थियो, सधैँको भन्दा अझै माथि थियो होला, कमजोर चाहिँ थिएन। शुभकामना तपाईँलाई अघिल्लो राउन्डको लागि।
Thank you sir.
अलिकति डेलिभरीमा आज प्रब्लम थियो र अलिकति एनर्जी पनि फर्स्टमा तपाईँले बुम गर्नुभयो, त्यसरी अलिक स्लो हुँदै गएको हो कि फेरि लास्टमा तपाईँले त्यो रिदमलाई समात्नुभयो अमरेन्द्र। एकदमै इन्टरटेनिङ थियो। म 25 भोटको बोनी गरिदिन चाहन्छु है।
Thank you ma'am. Thank you ma'am.
Khalti golden भोटलाई प्रयोगमा ल्याएर रिचु दिले तपाईँको भोटको बोनी गर्नुभयो, अर्थात् तपाईँले 25 भोट चाहिँ पाइसक्नुभयो। बुझौँ मनोज सरबाट।
हजुर।
ठाउँ ठाउँमा तपाईँको डायलग डेलिभरीमा अलिकति स्लो जस्तो लाग्छ, तर त्यति गरिरहँदा पनि त्यो पात्र जो हो नि होइन, तपाईँ रौतहटबाट आउनुभएको छ, तपाईँ मैथिली भाषा बोल्नुहुन्छ र यो मूल धारसँग प्रतिस्पर्धा गरिरहनु भएको छ, त्यसले गर्दा तपाईँ अरू बाँकी यी सानातिनाहरू तपाईँका लागि क्षम्य हुनुपर्छ भन्ने मेरो विश्वास छ।
Thank you sir.
तर म अमरेन्द्रलाई, दाजु हजुरले दिने हो म चाहिँ जान्न, हजुर गइदिनँ, आज ढाड दुखाएको छ कि, हजुर दिने भने जति दिनुहुन्छ त्यति नै थपेर मेरो तर्फबाट भाइलाई।
अरविन्द भाइ, सबभन्दा आउँदा फर्स्टमा तिमीले जुन स्टार्ट गर्दाखेरि एकदम पावरफुल थियो कि, अनि बिचमा अलिक लेन्दी हुँदै हुँदै गयो, त्यो कपडामै मात्र सीमित भएर गयो कि, त्यो त्यसभित्र अरू धेरै कुरो हाल्न सकिन्थ्यो। जुन लास्टमा एउटा देखायो पन्चिङ, जुन तिमीलाई हटाएकोमा गएर त्यहाँ आएर लास्टमा मेसेज दिएर गयो, सबै राम्रो थियो, तर बिचको पार्टमा चाहिँ लेन्दी भयो। त्यसमा तिम्रो एउटै क्यारेक्टर त्यो लेन्दी भएको छ, अर्को ताली बनाउँदाखेरि चाहिँ यस्तो खालले नबनाऊ। र मैले तिमीलाई गएर अलिकति भोट हाल्नुको कारण चाहिँ के भने तिमीलाई म यहाँबाट छुटाउन चाहन्न, ल म चाहिँ 25 भोट चाहिँ दिन्छु है बाबु।
मेरो पनि 25 दाइ, 50 बनाइदिनु।
खल्ती गोल्डन भोट फेरि पनि प्रयोगमा आएको छ। बुवा हजुर, मनोज सर र रिचुदीको तर्फबाट 25 25 25 गर्दा 75 भोट अमरेन्द्र तपाईँको सुरक्षित भएको छ। कङ्ग्रेचुलेसन तपाईँलाई। अमरेन्द्र, के तपाईँहरूलाई यो एभ्री विक नयाँ नयाँ कन्टेन्ट जुन यहाँहरूले प्रिपेयर गर्नुपर्छ नि, प्रेसर हुन्छ?
भोटले गर्दा प्रेसर हुन्छ।
ओके, सुन्नुभयो नि, उहाँहरूलाई प्रस्तुतिको प्रेसर होइन, कन्टेन्टको प्रेसर होइन, भोटको चाहिँ प्रेसर हुन्छ अरे। आफूले जति राम्रो गरे पनि कहिलेकाहीँ भोट आइदिएन भने ला के पो हुने हो हुन्छ। त्यसकारण त्यो प्रेसर हल्का पारिदिनको लागि यहाँहरूले भोट गर्नुपर्छ। अमरेन्द्रलाई भोट गर्नको लागि के गर्नुपर्छ अमरेन्द्र, प्लिज?
नमस्ते, म अमरेन्द्र यादव रौतहटबाट। कन्टेस्टेन्ट नम्बर 302 अघिल्लो राउन्डमा हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरेर पुर्याइदिनु होला। Thank you.
Amarendra, ठिक हुनुहुन्छ तपाईँ? अलिकति प्रेसर बढी भइरह्यो हो? पानी, Red Bull? Yes please, can we get the energy drink? Okay, उहाँलाई अलिकति एनर्जी बढाउनु पर्नेछ, हामी एकछिन ब्रेक लिउँ होला होइन? Will be right back, कतै नजानु ल। Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Disam 5 and 8 and IME Life Insurance. हामी उत्कृष्ट आर्टको प्रस्तुति हेरिरहेका छौँ। यहाँलाई फेरि एकपटक रिमाइन्डर दिन चाहन्छु, हामीसँग हाम्रो रेगुलर पर्फर्मर सँगसँगै पर्फर्मर अफ the राउन्डको लागि कम्पिट गर्नको लागि च्यालेन्जरहरू पनि हुनुहुन्छ र आजको श्रृङ्खलामा आफ्नो प्रस्तुति लिएर अर्थात् पर्फर्मर अफ the round बन्ने दावेदारीका साथ आउँदै हुनुहुन्छ एकजना यस्तो प्रतियोगी जो चाहिँ अब टप 16बाटै बाहिरिनु भएको थियो। अब नेक्स्ट अपर्च्युनिटी, नेक्स्ट अवसर दिनुपर्छ भन्ने सबैको बुझाइका कारणले गर्दा he is here with us. अब महिला तथा सज्जनवृन्द एकैछिन संयमित हुनुहोस्, सुरक्षित हुनुहोस्, किनकि हाम्रो टिममा भित्रिँदै हुनुहुन्छ एकजना डन। डराउनु भयो? त्यस्तो डराउनु पर्ने खालको होइन, डन होइन क्या, टोले डनको कुरा गरेको मैले। पर्फर्मर अफ the राउन्डको दावेदारीका लागि प्रस्तुति लिएर आउँदै हुनुहुन्छ च्यालेन्जर लोमन सागर रेग्मी।
Hello check, hello.
ल।
क्या डन बनेगा रे तू है?
ए ए ए पुष्पा, कोही थुकेका नै साला।
आमा।
अगाडि जोसुकै होस् टाउको दिलाएर हराइन्छु म। ए आँखा तल, आँखा तल, डर लाग्यो मलाई। कसले भन्यो डन हुनलाई ज्यान चाहिन्छ भनेर? सब दिमागको खेल हो। आफ्नो त्यही नभएर टेन्सन भइरहेछ यार। हो मनोज दा, म अहिले एउटा जस्ट डन हो, तर म फ्युचर प्राइम मिनिस्टर हो।
बस।
भावी प्रधानमन्त्री।
मसँग यसको लागि सबै योग्यता छ, पढे लेखेको छु, हार्ड क्लास, बडो मजाले झुट बोल्छु। Facebook partner routine of Nepal बन्द छ, युट्युब पार्टनर पुण्य गौतम छ, लाइफ पार्टनर धनी छ। अलिकति एउटा मात्रै कमी भनेको अहिलेसम्म जेल गएको छैन, त्यसकै लागि कमेडी च्याम्पियन आएको म। किनकि यहाँ त जसले पनि दादागिरी देखाइदिने हो नि त। अडियन्स सुट चल्दा चल्दै हिँडिरहेछ, गेस्ट आइरहेछ, मेरो पनि 50 भोट है भनेर बजार थिचेर गइरहेछ। कुन दिन भेलु बाजे गेस्ट आउँछ अनि एमसिआरबाट आवेश त्यो गिम्बल जाउँ त भन्छ। हुन त भेलु बाजेको डिरेक्सन ठिकै होला, भण्डारीको डिरेक्सन नागबेली जालमा जान्छ। दादागिरीको पहिलो दिन मनोज दा एउटा राम्रो टेन्डर हात पर्यो, राजेश दाईले थर्काउने हात पर्यो। राजेश दाई ममा आएर बस्नु भएको रहेछ, गएर हे गरेको मलाई नै उठाएर दाँत कोटाएर फालिदिनु भयो।
उसलाई
अब यसरी हुँदैन सुष्पा, तैँले दादागिरीमा दक्षता हासिल गर्नुपर्छ भनेर म टिप्स लिन गएँ राजेन्द्र खड्कीकोमा। राजेन्द्र दाई हाइजेनिक मान्छे, भाउजूसँग रुम मिलाएर बस्नु भएको रहेछ। म जाने बित्तिकै भाइ डन भनेको ब्रेभ हार्ट हो, ब्रेभ हार्ट भनेको बाघको मुटु हो, बाघको मुटु भनेको लाइन हार्ट हो, लाइन हार्ट भनेको ब्रेभ हार्ट हो, त्यसैले डन भनेको ब्रेभ हार्ट हो। ए अँ हो दाइ, म पूर्वको डडेलधुरामा बस्छु। रोडा, गिट्टी, बालुवा, टमाटर, खुर्सानी र रातो भाले एउटै प्रजातिका हुन् भनेर फाँडी हान्थे। राजेन्द्र दाईको इगो आउट भएछ। वरिपरि चारजना केटाहरूले मलाई घेरे। मैले तिनीहरूलाई केही गर्नै परेन, मैले जस्ट तिनीहरूलाई थर्काएर तिनचोटि सरी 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 भन्दैको कोही चुप बोलेन, सब चुप। त्यो दिन थाहा भयो साला चुप लाएर पनि पिट्न मिले रहेछ यार। पिटाएर चिलमा बसिरहेको थिएँ, मलाई कल आयो दुर्गा प्रसाईको, भाइ मलाई डन चाहियो। मैले भने ओके दा, काम चाहिँ के गर्नुपर्ने हो भने होइन, पहिला चाहिँ नि भाइ तिमीले आफूले आफूलाई कलर गर बुझ्यौ? मैले भने ओके। अब चाहिँ नि भाइ तिमीले आफूले आफूलाई यो बक्सामा राख बुझ्यौ? मैले भने ओके। पछि त यो त मेरो दुबईको प्रिन्सले दिएको सुनको लौरो भन्दै डुलाउँदा रहेछन्। दुर्गा दा त्यस्तो होइन, बरु म राजा फर्काउँछु, मलाई अभियानमा लिएर हिँड्नुहोस्। तिमीलाई लिएर अभियानमा हिँड्यो भने नि भाइ राजा फर्किने चाहिँ होइन, राजाले पातो चाहिँ फर्काउँछन्, बरु आन्दोलनमा ढुङ्गा हान्न सक्छ भने हिँड भनेर भन्नुभयो। गए, आन्दोलन चलिरहेछ, उता पुलिस छ, यता हामी आन्दोलनकारीहरू छौँ। भिडभाडमा कुन चाहिँले मलाई ढुङ्गा भन्न ठानेछ,
बिचरा।
कुन चाहिँले मलाई नै उठाएर पुलिसलाई हानिदियो। उता पुलिस लौरो नपाएको जोकमा बसिरहेको रहेछ। जय नेपाल सर भन्दै थिए, हो हो गणतन्त्रमा त लौरोले नि बोल्न थालो भन्न थालो, मलाई नै टिपेर ज्ञानेन्द्र साईलाई हान्न थालो। ज्ञानेन्द्र साई पिटिरहेछ, मलाई आइरहेछ मजा। उसको कहाँ नजिक लाग्यो कुन्नी, घरि म भारतीय सेनाको अडिटहरू भन्छ, घरि शर्मिलाको प्यान्ट छोडो भयो भन्छ। मलाई कमेडी च्याम्पियनबाट पनि टप 16मा आउट गरिदियो भने थाहा छ। कम्पिटिसन टप छ लोमन, कन्टेन्टमा अझै बढी सिरियस हुनु पऱ्यो भन्नुभयो। कन्टेन्टमा सिरियस भएको ह्युमर पुगेन भनेर आउट गरिदिनु भयो। एटलिस्ट कन्टेन्टमा अझै बढी मजाक गर भने भए त्यो आइतबारे सोमबारे मङ्गलबारे ये गर्दै त बस्दिन्थ्यो होला नि त। तर रिग्रेट चाहिँ छैन है मनोज दा, फेरि मलाई बाहिर सुएसा र ऋषभ दाईलाई मात्रै हेर्ने रहेछन्। हुन त ठिकै हो, देशै गरिबीमा चलिरहेको बेला जनताले सस्तो सस्तो कुराहरू हेरिरहेछ। सन्देश देवकोटाको फेरि आफ्नै फ्रस्ट्रेसन छ, ऊ आफ्नै फ्रस्ट्रेसनमा छ। मलाई नेपाली जनताहरूले चिन्नै राखेन कि, नेपाली जनताहरूले सुएसालाई मात्रै चिनिराखे, ऊ आफै कन्टेन्ट लेखिराखेन कि, आफूले कन्टेन्ट लेख्नुभन्दा त बाउले कन्टेन्ट लेख्नु नराम्रो होला नि त। उमेर सानै छ सुवेशा, प्रयास राम्रो थियो, आफू केमा राम्रो छु थाहा भएको ठिक, नभए यता न उता परिन्छ।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। Hello hello hello.
बरु मैले मनोज दाईलाई भने, दा मैले दादागिरीमा राम्रो गर्दैछु बाहिर, मलाई त यस्तो यो हात हतियार सतियार पनि चाहिँदैन, कुइनोले रोपिदिन्छु भनेको। आ त्यस्ता कुरा नगर भाइ, हामीले पनि जानेका छौँ रोप्न भन्नुहुन्थ्यो, कपाल रोप्नु भएको रहेछ। हजुरलाई त केस लाउनुपर्छ सर, श्रीकेश। हाम्रो महान डिरेक्टर राइटर, अहिले सबैतिर महाजात्राको चर्चा चलिरहेछ भन्ने आशमा बस्नुभएका प्रदीप दा, उहाँ चाहिँ फेरि दामी डन हो है, एक्सन र कट दामी गर्ने हो नि त दाले। पशुपति प्रसादमा ओए तँलाई मेरो एरियामा नआइज भनेको होइन भन्ने डनलाई पनि दादा दर्शन हेर्नु त दादाको यो भन्ने पार्दा हो नि त। उता हाम्रो रिचु दी बिचरा इनोसेन्ट डन, अरूले आफ्नो पुरै हप्ता माग्छ, रिचा दिदीले 33% मात्रै मागिरहेछ।
मात्रै।
बिचरा इनोसेन्ट डन पिटिरहेछ पिटिरहेछ पिटिरहेछ, रिमा दिदी त्यहाँ पनि बिचमा आइरहेछ। रिचु दी कस्तो लाग्यो पिटाइ?
बल्ल आयो पञ्च।
उता रिचु दी मजा आयो। बुवा हजुर कस्तो लाग्यो पिटाइ? तिम्रो पिटाइमा पञ्च पुगेन भाइ, अर्कोचोटि पिट्दाखेरि अलिकति इनर्जी लिएर आऊ, के पिटाइ त्यस्तो तातो न छाडो। वर्षौँदेखि कमेडी क्षेत्रमा राज गर्ने तपाईँ पनि एउटा डन नै हो। हजारौँ केटाहरूको दिल चोरेर फरार हुने तिमी पनि एउटा डन नै हो। Sushma, back to the character. मैले दादागिरी गर्नुभन्दा पहिला धेरै काम गरेँ सर। मैले काठमाडौँमा चटपटे बेचेँ। मैले के कुरा रियलाइज गरेँ भने काठमाडौँमा गुन्डालाई भन्दा ठेलावालालाई लखेट्दो रहेछ धेरै। बाँच्न गाह्रो रहेछ, सङ्घर्ष गर्न गाह्रो रहेछ। एउटा कुरा के बुझ्नु भने कुनै देशको डोमेस्टिक एयरलाइन्स बिजी भइरहेछ भने त्यो देशको अर्थतन्त्र राम्रो छ। यदि कुनै देशको इन्टरनेसनल एयरपोर्ट बिजी छ भने त्यो देशको अर्थतन्त्र धरापमा छ।
Crore crore.
Protect yourself, protect your country. Thank you, that's my time.
Loman त साँच्चै राम्रो नाच्छ नि, कम लोमन, ऊ त साँच्चै राम्रो नाच्छ, उसलाई त नचाउनै पर्छ। Please, the stage is all yours.
वाह, मार्यो त मार्यो।
Okay, Pradeep sir,
राम्रो थियो प्रस्तुति।
Thank you दा, thank you so much.
यो चाहिँ तपाईँले फेरि कुटाउनुहुन्छ कि भनेर भने हो। शुभकामना तपाईँलाई, तयारी अझ बढाउनुहोस्। तपाईँसँग आजको नै बाँकी छ र अर्को वाइल्ड कार्डमा आउने अर्को प्रस्तुति पनि हुन्छ, त्यसमा एकदमै नसुतिकन मेहनत गर्नु यार। आफ्नो निद छोडेर अरू निद ननिदाउने वातावरण गर्नु पऱ्यो क्या तपाईँले।
हुन्छ, हस् हस्, thank you.
शुभकामना।
Richu di.
अडिसनदेखि नै मलाई एकदम मन परेको कमेडियन थियो कि ऊ। आज तपाईँले if you will not make it होइन, I'm so sorry to say but looks like you won't, तर I really विस तपाईँ वाइल्ड कार्डमा चाहिँ आउनुहुन्छ यार, प्लिज मेरो लागि भए पनि आउनुहोस् ल फेरि एकचोटि प्लिज है Loman, because you have tremendous potential के, त्यो आज देखिएन लोमन है, but I wish you all the luck and I really want to welcome you back for wild card entry है त।
Okay, हुन्छ, हस् म्याम, हस् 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 म्याम, Sure, हस्।
Thank you.
लोमन,
हजुर सर।
तपाईँको एक्लो प्रस्तुति थियो भने आज यो नम्बर वानै थियो। नै होइन होइन यसको अझै व्याख्या गर्न दिनु न। यो त क्लिप्स काटेर मान्छेलाई भ्रम पारे जस्तै भयो क्या। भनाइको अर्थ यो त यो टप 8का लागि कम्पिटिसन हो नि त, अरूसँग पनि कम्पिटिसन गर्नुपर्छ नि त। त्यो हिसाबले तपाईँको झुर खत्तम थियो भन्ने होइन, राम्रो थियो। तपाईँले जति मेहनत गर्न सक्नुहुन्थ्यो यो 15 दिनमा एकदमै गर्नुभएको छ। त्यो कन्फिडेन्सी, त्यो तपाईँको चाहिँ नि प्लेसमेन्टदेखि लिएर सबै ठिक छ होइन, गेटअपमा। तर प्रतिस्पर्धा एकदम बलियो भएको हुनाले अब यसबाट त म भन्न सक्दिनँ, तर तपाईँलाई थाहा छँदैछ यहाँबाट तपाईँ नआए पनि जङ्गली कार्ड त बाँकी नै छ होइन, वाइल्ड कार्ड, हो, जङ्गली कार्डबाट तपाईँ आउन सक्नुहुन्छ।
जङ्गल कार्ड
तर तपाईँ कमेडी च्याम्पियनको मञ्चमा अगाडि आए पनि नआए पनि तपाईँले दिएका हरेक प्रस्तुतिहरूबाट हामी के भन्न सक्छौँ र आजको अन्तिम तपाईँको जुन मेसेज थियो त्यो मेसेजले पनि तपाईँ एउटा राम्रो कन्टेन्ट राइटरको रूपमा स्थापित हुनुहुन्छ। अच्छा, तपाईँको आजको अन्तिम सन्देश थियो नि, त्यो एकपल्ट दोहोऱ्याइदिनु त।
यदि कुनै देशको डोमेस्टिक एयरलाइन्स बिजी छ भने त्यो देशको अर्थतन्त्र राम्रो छ, तर यदि कुनै देशको इन्टरनेसनल एयरपोर्ट बिजी भइरहेछ भने त्यो देशको अर्थतन्त्र धरापमा छ।
बस, कमेडी च्याम्पियनको मञ्चमा रहे पनि नरहे पनि कला क्षेत्रको उचाइमा पुर्याउने यही डायलग हो तपाईँलाई। शुभकामना।
Thank you, thank you sir, thank you so much.
बुवाजुर,
तिमीले यस्तो तगडा तगडा फाइटरसँग लड्नु पर्यो, बिचरा लुरे पर्यो तिमी, उही लुरे दादा नै पर्यो कि यहाँ पनि। तर तिमी अझै मेहनत गर भाइ है, वाइल्ड कार्ड चान्स छ। यो प्रस्तुति नराम्रो होइन, तर तिम्रो राइभलहरू तिमीभन्दा तगडा पर्दै, त्यही हो दुर्भाग्य है त। Best of luck.
Okay, thank you sir, thank you so much.
जाँदा जाँदै, किनकि आजको सबै प्रस्तुति हामीले पुरा गरिसकेका छौँ, केही छ तपाईँको तर्फबाट तपाईँको साथीहरूलाई?
यहाँ जति नै पर्फर्मेन्स छ योभन्दा पछाडि सबैलाई अल the best, तपाईँहरू सबैजनालाई। अनि कमेडी च्याम्पियनलाई एक त thank you so much, ले गर्दाखेरि नि मैले बाहिर अलिअलि काम पाइरहेको छु होइन, काम पाइरहेको छु।
अमेजिङ, पाउनै पर्ने मान्छे हो।
We are so proud.
Okay, thank you so much. म फेरि आउँछु वाइल्ड कार्डमा, जिन्दगी लामो छ।
Thank you, thank you.
अझै बेस्ट कन्टेन्ट लिएर आउँछु। Thank you so much everyone, thank you so much. Keep watching Kantipur
Television. Thank you guys, thank you for staying with us.
Nepal बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्। तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of Three Production.